साथीहरू नमस्ते, स्वागत छ तपाईलाई। आज पनि उपस्थित भइसकेको छु। आजको भिडियोमा मैले तपाईलाई लोकसेवा आयोगको प्रथम पत्र नायब सुब्बाको प्रथम पत्रको सामान्य ज्ञान खण्ड अन्तर्गत नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाबाट कला, साहित्य र सङ्गीतको विषयमा मैले विस्तृत रूपमा जानकारी आजको भिडियोमा दिनेछु। र लोकसेवा आयोगबाट लिइने परीक्षा खरिदार, नायब सुब्बा, शाखा अधिकृतका लागि महत्त्वपूर्ण र सँगसँगै सातवटै प्रदेशका लोकसेवा आयोगले लिइने, प्रदेश लोकसेवा आयोगले लिइने पाँचौँ र चौथौँ तहका लागि पनि यो विषय निकै नै महत्त्वपूर्ण रहेको छ। र आज मैले तपाईलाई नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था अन्तर्गत कला, साहित्य र सङ्गीतको विषयमा जानकारी दिनेछु। योभन्दा अघिल्लो भिडियोमा मैले तपाईलाई नेपालको संस्कार, संस्कृति, धर्म, प्रथा, परम्परा र रीतिरिवाजको बारेमा मैले तपाईलाई सामान्य ज्ञान खण्ड अन्तर्गत जानकारी गराइसकेको छु। आजको विषयमा मैले आजको दिनमा कला, साहित्य र सङ्गीतको विषयमा जानकारी दिँदैछु। सबैभन्दा सुरुमा हामीले जान्नुपर्ने विषय भनेको कला। कला भनेका तीन किसिमका, चित्रकला, मूर्तिकला र वास्तुकला। कला भनेका तीन किसिमका, चित्रकला, मूर्तिकला र वास्तुकला है। चित्र भनेको चित्रकला, मूर्ति भनेको यो माटो वा काठबाट बनाइने एउटा चित्र हो यो पनि, र वास्तुकला भनेको काठ सम्बन्धी है, यो बस्ने वासस्थान सम्बन्धी बनाइने, घरहरू सम्बन्धी बनाइने शैली सम्बन्धीको कला हो यो भनेको। र कला भनेको के हो त भन्दा खास गरी हामीले यो मनुष्यले आफ्नो प्रतिभालाई कसरी प्रस्फुटन गर्न सक्छ भन्दा यो कुनै पनि आकृति कृति बनाएर प्रस्फुटन गर्न सक्ने एउटा प्रतिभा हुन्छ हो, त्यसलाई हामीले के भन्छौँ त भन्दा मानवीय रूपमा चाहिँ कला भन्छौँ। कलालाई हामीले 64 प्रकारका रूपमा पनि विभाजन गर्न सक्छौँ कलालाई, तर हामीले सामान्यतया यहाँ अध्ययन गर्ने भनेको 64 प्रकार होइन, चित्रकला, मूर्तिकला र वास्तुकला मात्रै अध्ययन गर्छौँ। र प्रहसन कला भन्छ एउटा प्रहसन कला भनेको के हो त भन्दा यो नदी क्षेत्र आसपास बनाइने यो चित्रकला नै हो, यो चित्रकला अन्तर्गतै पर्दछ। यो नेपालमा ललित कलाको स्थापना भन्छ, यो सोध्न सक्छ, नेपालमा ललित कलाको स्थापना विक्रम सम्वत 2022 सालमा स्थापना भएको छ। अनि वीरेन्द्र कला सङ्ग्रहालय कहाँ रहेको छ भन्ने सोध्न सक्छ। वीरेन्द्र कला सङ्ग्रहालय कहाँ छ भन्ने सोध्न सक्छ। यो काठमाडौँको नक्सालमा रहेको छ, तर धेरै झुकिएर यो वीरेन्द्रनगर भन्ने कर्णाली प्रदेशको सुर्खेतमा एउटा स्थानीय तह छ वीरेन्द्रनगर नगरपालिका भन्ने, र त्यसैले धेरै साथीहरू यता कर्णालीका साथीहरू झुकिएर सुर्खेत पनि हान्न सक्ने सम्भावना हुन्छ, त्यसैले याद गर्नुहोला। वीरेन्द्र कला सङ्ग्रहालय भनेको नक्साल काठमाडौँमा छ। र मिथिला कलालाई के भन्छ त भन्दा मिथिला कलालाई अर्को चाहिँ मधुबनी कला भन्छ है, मधुबनी कला। र कला अन्तर्गत प्राथमिक रङ भन्नाले कुन कुन रङलाई चिनिन्छ यो चाहिँ सोधिएको छ, रातो, निलो र हरियो, रातो, निलो र हरियो। अनि माटोको मूर्ति निर्माण गर्ने चिनिया कला कुन हो सोध्न सक्छ। माटोको मूर्ति निर्माण गर्ने चिनिया कला कुन हो भन्दा टेराकोटा हो, टेराकोटा यो माटोको मूर्ति निर्माण गर्ने चिनिया कला हो। अब हामीले सबैभन्दा सुरुमा जानौँ चित्रकला। मैले भनिसकेँ, हामीले अध्ययन गर्ने विषय भनेको चित्रकला, मूर्तिकला र वास्तुकला हो। त्यसबाट पनि हामीले सुरुमा अध्ययन गरौँ चित्रकला। चित्रकला भनेको संसारको सबैभन्दा पुरानो कला हो अथवा प्राचीन कला हो चित्रकला। यो नेपालको सबैभन्दा पुरानो चित्रकला कुन हो भन्दा 11औं तथा यो 10औं शताब्दीतिर बनाइएको यो प्रज्ञापारमिता भन्छ। प्रज्ञापारमिता यो सबैभन्दा पुरानो चित्रकला हो। यसलाई चाहिँ यो सबैभन्दा पुरानो ताम्रपत्रको चित्र ग्रन्थ पनि भन्ने गरिन्छ। यति याद गर्नुहोस्, नेपालको सबभन्दा पुरानो चित्रकला कुन हो भन्यो भने प्रज्ञापारमिता भने पुग्छ। अनि प्रज्ञापारमिता कुन धर्मसँग सम्बन्धित छ भन्यो भने प्रज्ञापारमिता कुन धर्मसँग सम्बन्धित छ त भन्दा यो बौद्ध धर्मसँग सम्बन्धित छ। प्रज्ञापारमिता बौद्ध धर्मसँग सम्बन्धित छ। नेपाली चित्रकलाको विकास चरम सीमामा पुगेको युग कुन हो भन्दा यो चौधौँ र पाँचौँ, चौधौँ र पन्ध्रौँ शताब्दीतिर चाहिँ नेपाली चित्रकला को विकास चाहिँ चरम सीमामा पुगेको पाइन्छ। अनि चित्रकलाका प्रकार पनि तीन किसिमका छन्, पौवा चित्रकला, अनि ग्रन्थ चित्रकला र भित्ति चित्रकला छ, जसमा हामीले अध्ययन गरौँ ग्रन्थ चित्र। ग्रन्थ चित्र भनेको यो ग्रन्थमा बनाइने चित्रलाई चाहिँ भनेको यो धार्मिक चित्रहरूमा है, धार्मिक यो जस्तो यो धर्महरूका चाहिँ ग्रन्थहरूमा बनाइने चाहिँ चित्रकला के हो त भन्दा ग्रन्थ चित्र हो। यो सबैभन्दा पुरानो ग्रन्थ चित्र कुन हो भन्यो भने प्रज्ञापारमिता। यो नेपालको सबभन्दा पुरानो चित्रकला र सँगसँगै ग्रन्थ चित्रको सबभन्दा पुरानो चित्रकला पनि प्रज्ञापारमिता बौद्ध धर्मसँग सम्बन्धित छ। पौवा, यो पौवा चित्रकलालाई हामीले के पनि भन्छौँ भन्दा यो तिब्बती भाषामा थाङ्का पनि भन्छ है। नेवारी भाषामा चाहिँ पौवा चित्रकला भन्छ। यो कपडामा बनाइने चित्रकला हो। नेवारी भाषामा पौवा र तिब्बती भाषामा थाङ्का चित्रकला भनिन्छ। अनि पौवा वा थाङ्का चित्रकलाका दुई प्रकार छन्, एउटा पट र एउटा मण्डला। पट चित्र र मण्डला चित्र भन्छ। पट चित्र भनेको मुख्य देवतालाई बिचमा राख्ने र वरिपरि सहायक देवताहरूलाई राखेर बनाइने चित्र एउटा के हो त भन्दा पट चित्र हो। मण्डला चित्र भनेको बिचमा कुनै चिन्ह राख्ने अनि चारैतिर त्यो चिन्हको चारैतिर चाहिँ छेउछाउमा चाहिँ अन्य देवताहरू राखेर बनाइने चित्र के हो त भन्दा मण्डला चित्रकला हो। अब अर्को छ यो भित्ति चित्र। भित्ति चित्र भनेको यो भित्तामा बनाइने चित्र हो है। भित्तामा बनाइने चित्रलाई चाहिँ भित्री चित्र भनिन्छ र भित्ति चित्रको उत्कृष्ट नमुनाको रूपमा चाहिँ मिथिला चित्रकलालाई लिइन्छ है। भित्ति चित्रको उत्कृष्ट नमुनाका रूपमा मिथिला चित्रकलालाई लिने गरिन्छ। अब हामीले अध्ययन गरौँ मूर्तिकला। मूर्तिकला भनेको के हो त भन्दा यो विभिन्न प्रकारका सिसा, धातु, ढुङ्गा, काठ, माटो आदिको आकृति बनाउनु नै मूर्तिकला हो है। यो सिसाको, धातुको, ढुङ्गाको, माटोको, काठको प्रयोग गरेर एउटा आकृति बनाइन्छ, त्यो नै मूर्तिकला हो। अनि मल्लकालमा सबैभन्दा बढी धातुका मूर्तिहरू बनाइएको नेपालको इतिहासमा पाइन्छ। मल्लकालमा चाहिँ सबैभन्दा बढी धातुका मूर्तिहरू बनाइएको पाइन्छ। अनि नेपालको सबैभन्दा पुरानो सानो पाटनको, नेपालको सबभन्दा सानो मूर्ति भनेको मूर्ति सानो कुन हो त भन्दा पाटनको सुन्दरी चोकको विश्वरूपको मूर्ति हो। नेपालको सबभन्दा अग्लो मूर्ति कुन भनी सोध्यो भने बुढा नीलकण्ठको ढुङ्गाको मूर्ति हो है। सानो भन्यो भने मूर्ति, सानो मूर्ति भन्यो भने पाटनको सुन्दरी चोकको विश्वरूपको मूर्ति, अनि अग्लो मूर्ति भन्यो भने बुढा नीलकण्ठको ढुङ्गाको मूर्ति र नेपालको सबभन्दा पुरानो मूर्ति भन्यो भने विरूपाक्षको मूर्ति है, विरूपाक्षको मूर्ति। र प्रस्तरकाल भन्छ। यो प्रस्तरकाल भनेको चाहिँ ढुङ्गाबाट बनेका बुढा नीलकण्ठ र विरूपाक्षलाई चिनिन्छ। र धातुकला भन्ने बित्तिकै धातुबाट बनेका चित्र हुन्, जस्तै त्यसको उदाहरणको रूपमा मानाङ्क र साँगा महादेवको चित्र मूर्तिलाई चाहिँ लिन सकिन्छ। र काष्ठकला भन्छ। यो काष्ठकला भनेको काठबाट बनेका मूर्तिहरू हुन्, जस्तै काष्ठ मण्डप यसको नमुनाको रूपमा रहेको छ। पुरानो मूर्ति मैले भनिसकेँ विरूपाक्ष, र ठुलो मूर्ति भनिसकेँ मैले यो बुढा नीलकण्ठमा रहेको ढुङ्गाको मूर्ति हो। त्यसको 6 मिटर लम्बाइ छ। यो प्रताप मल्लको पालामा निर्माण गरिएको हो। अग्लो मूर्ति भनेको कैलाशनाथको मूर्ति हो। कैलाशनाथको मूर्ति यो भक्तपुरको साँगाको चित्तापोलमा रहेको छ। 143 फिट रहेको छ यसको लम्बाइ। र अग्लो मूर्ति कुन हो भनी सोध्यो, नेपालको इतिहासको अग्लो मन्दिर कुन हो? अग्लो मूर्ति भन्यो भने कैलाशनाथको मूर्ति है। अग्लो मन्दिर भन्यो भने न्यातपोल मन्दिर 5 तले छ। यो भक्तपुरमा रहेको 108 फिट चाहिँ उचाइ रहेको छ। यो चाहिँ विक्रम सम्वत 1759 चाहिँ भूपतेन्द्र मल्लको पालामा चाहिँ बनाइएको पाइन्छ। अनि ठुलो मन्दिर भन्यो भने जानकी मन्दिर भइहाल्यो, जनकपुरमा रहेको छ। यो मन्दिर भारतको टिकामगढकी एउटा महारानी वृष भानुदेवीले चाहिँ बनाएकी हुन् है। जानकी मन्दिर कसले बनाइन् भन्दा भारतकी यो टिकामगढकी महारानी वृष भानुदेवीले चाहिँ बनाएकी हुन्। अनि पुरानो मन्दिर, नेपालको सबभन्दा ठुलो मन्दिर जानकी र पुरानो मन्दिर भने पनि स्वयम्भूनाथ, यो वृषदेवले बनाएका है। ल, वास्तुकला। यो वास्तुकला भनेको के हो त भन्दा वासस्थानको निर्माण सम्बन्धी कार्य गर्ने एउटा कलालाई चाहिँ वास्तुकला भन्छ। वासस्थान सम्बन्धी एउटा कला है, अध्ययन गर्ने एउटा कला नै के हो त भन्दाखेरि वास्तुकला हो। यो वास्तुकलाका प्रकार तीन किसिमका छन्, प्यागोडा, शिखर र स्तूपा। यो नेपालमा परिचित भनेको प्यागोडा अनि शिखर र स्तूपा। खास गरी यो प्यागोडा, शिखर र स्तूपा शैली नेपालमा प्रचलित छन् र कतै कतै यो अन्य शैलीहरू पनि पाइन्छन् है। अन्य शैली जो विदेशीको सिको गरेर बनाइएका शैलीहरू छन्, ती अन्य शैलीहरू पनि छन्, तीलाई पनि हामीले अध्ययन गरौँला। सबभन्दा सुरुमा हामीले अध्ययन गरौँ प्यागोडा शैली। प्यागोडा शैली भनेको एकभन्दा बढी छाना भई माथितिरका छानाहरू साँघुरिँदै जाने शैली नै प्यागोडा शैली हो। अनि यो प्यागोडा शैलीको सुरुवात कुन देशबाट भएको पाइन्छ त भन्दा जापानबाट भएको पाइन्छ। यो केही लोकसेवाका परीक्षामा सोधिएको छ। विश्वमा प्यागोडा शैलीको सुरुवात कुन देशबाट भएको भनी सोधेको छ। प्यागोडा शैलीको सुरुवात चाहिँ जापानबाट भएको छ। अनि नेपालमा प्यागोडा शैलीको सुरुवात कहिले भयो भन्दा 13औँ शताब्दीतिर भएको छ। नेपालमा प्यागोडा शैलीको सुरुवात 13औँ शताब्दीतिर भएको पाइन्छ, नझुकिनुहोला। र प्यागोडा शैलीमा छानालाई अड्डाउन चाहिँ टुडालको प्रयोग गरिन्छ। प्यागोडा शैलीमा छानालाई अड्डाउनका लागि चाहिँ टुडालको प्रयोग गरिएको हुन्छ। जस्तो अड्डाउन जस्तो देखेको एउटा काठको हुन्छ, त्यसलाई चाहिँ टुडाल भन्छ, त्यसको प्रयोग गरिएको हुन्छ। अनि प्यागोडा शैलीमा मन्दिरको सबैभन्दा तल्लो तलामा रहेको देवता राखिएको हुन्छ र माथिल्लो तलामा चाहिँ गजुर राखिएको हुन्छ है। यो प्यागोडा शैलीमा के हुन्छ त भन्दा सबभन्दा तल्लो तलामा मुख्य देवता राखिएको हुन्छ र माथिल्लो तलामा चाहिँ गजुर राखिएको हुन्छ। यो गजुर भनेको मन्दिरको टुप्पोमा राखिने त्रिशूल जस्तो हुन्छ, त्यसलाई चाहिँ हामी गजुर भन्छौँ। र गजुरदेखि तलसम्म झुन्ड्याइएको धातुको पातालाई चाहिँ हामीले चाहिँ शिरबन्दी भन्छ, जसलाई पाता है शिरबन्दी पनि भनेको पाइन्छ। नेपालमा प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर कुन हो भन्ने सोध्न सक्छ। हेर्नुहोस् है, नेपालको सबभन्दा पुरानो मन्दिर भन्यो भने स्वयम्भू र प्यागोडा शैलीको सबभन्दा पुरानो मन्दिर भन्यो भने चागुनारायण मन्दिर है, चागुनारायण मन्दिर। र शिखर शैली, यो शिखर शैली भनेको त्यो तलबाट क्रमशः साँगुरिँदै टुप्पोमा चाहिँ चुच्चो बनाउने शैली नै के हो त भन्दा शिखर शैली हो। यो शैलीको आकार चाहिँ पिरामिड आकारको हुन्छ र यसमा यो प्यागोडा शैलीमा जति पनि गजुर हुन सक्छन्, तर शिखर शैलीमा गजुर चाहिँ एउटा मात्रै हुन्छ र एकभन्दा बढी गजुर भयो भने त्यो शिखर शैली हुन सक्दैन, त्यो त प्यागोडा शैलीमा आउन सक्छ। र शिखर शैलीको सुरुवात चाहिँ कहिले भयो त भन्दा यो चौथो शताब्दीतिर है, चौथो शताब्दीतिर भारतबाट भएको छ। प्यागोडा शैली जापानबाट र शिखर शैली भारतबाट भएको छ चौथो शताब्दीतिर। नेपालमा शिखर शैली अस्तित्वमा आएको कहिले भन्दा पाँचौँ शताब्दीतिर। चौथो शताब्दीमा भारतमा भयो र पाँचौँ शताब्दीमा नेपालमा प्रवेश गरेको छ शिखर शैलीले। र नेपालको सबैभन्दा पुरानो शिखर शैली निर्मित मन्दिर कुन हो भनी सोध्न सक्छ। पशुपतिनाथको, यो पशुपतिनाथको उत्तर पश्चिम प्राङ्गणमा रहेको प्रसर है, प्रस्तर ढुङ्गाले बनेको एउटा प्रस्तर ढुङ्गाले बनेको ब्रह्मको मन्दिर छ। त्यो मन्दिर चाहिँ शिखर शैलीको सबभन्दा पुरानो नमुना हो। अब हामीले अध्ययन गरौँ स्तूप शैली। स्तूप शैली भनेको यो बौद्ध परम्परा अनुसार तलतिर फुकेको र माथितिर साँगुरिँदै जाने एउटा बन्द गोलाकार रहेको शैली के हो त भन्दा स्तूप शैली हो। यो स्तूप शैलीमा पनि गजुरको सङ्ख्या एक मात्र हुन्छ। यो नेपालमा स्तूप शैलीको आगमन कसले गरेका त भन्दा यो सम्राट अशोक, जो नेपालका पहिलो पर्यटक पनि हुन्, ती सम्राट अशोकले चाहिँ नेपालमा चाहिँ यो स्तूप शैलीको आगमन अथवा प्रवेश गराएका छन्। अनि बौद्ध र स्वयम्भूनाथ मन्दिर स्तूप शैलीको एउटा के हो त भन्दा उत्कृष्ट नमुनाका रूपमा लिइन्छ। नेपालको सबैभन्दा पुरानो स्तूप मन्दिर कुन हो भन्दा स्तूप शैलीको मन्दिर कुन हो भन्दा पाटनको अशोक स्तम्भ है, पाटनको अशोक स्तम्भ जो अशोकले बनाए सबैभन्दा पहिला, त्यसैले चाहिँ अशोकले नेपालमा स्तूप शैलीको आगमन गरेको पाइन्छ भनेर बुझिन्छ। अब हेर्नुहोस् है, यो सबै मन्दिरलाई चाहिँ हामीले यसरी पढेर भ्याइँदैन कुन कुन मन्दिर कुन शैलीको भनेर। यति शैली अध्ययन गरिसकेपछि तपाईँले आफैले पनि आकलन गरेर यो मन्दिर कुन शैलीको भनेर पत्ता लगाउन सक्नुहुन्छ। तर मैले केही विशेष मन्दिरको बारेमा मैले यहाँ कुन मन्दिर कुन शैलीको भनेर जानकारी गराएको छु। र यो प्यागोडा शैली अन्तर्गत पर्ने पशुपति मन्दिर प्यागोडा शैली अन्तर्गत पर्दछ। चागु नारायण, मानगिरह, न्यातपोल, भद्रादिवास, तलेजो भवानीको मन्दिर चाहिँ यो प्यागोडा शैली अन्तर्गत पर्दछन्। र शिखर शैली अन्तर्गत चाहिँ पाटनको कृष्ण मन्दिर, महाबौद्ध, शङ्खमूलको जगतनारायण मन्दिर, भक्तपुरको वत्सला देवीको मन्दिर, ललितपुरको बुङमतीको मच्छिन्द्रनाथको मन्दिर चाहिँ शिखर शैलीका नमुना हुन्। अनि स्तूप शैली अन्तर्गत स्वयम्भू, बौद्धनाथ, लुम्बिनीको मायादेवीको मन्दिर के हुन् त भन्दा स्तूप शैली अन्तर्गत पर्दछन्, जो चाहिँ बौद्ध धर्मसँग अलि बढी सम्बन्धित छन्। र पश्चिमी शैली भन्छ। यो पश्चिमी शैली चाहिँ मैले अगाडि पनि भनेको थिएँ। पश्चिमी शैली चाहिँ जानकी यो के अरे सिंहदरबार, नारायण हिटी दरबार, लाल दरबार चाहिँ पश्चिमी शैलीका उदाहरण हुन्। र राजपूत शैली भनेको जानकी मन्दिर है, राजपूत शैली भनेको जानकी मन्दिर। र ग्रिक शैली भन्छ लाल दरबार, सिंहदरबार र नारायण हिटी दरबार चाहिँ ग्रिक शैलीका पनि नमुना हुन्। यो ग्रिक शैली पश्चिमी शैली भनेको एउटै हो, एउटै कुरा बुझ्नु होला है। ल अब जाउँ, हामीले यो कलाको बारेमा हामीले यति गऱ्यौँ। अब सङ्गीतको बारेमा अध्ययन गरौँ। सङ्गीतको बारेमा तपाईँले केही जान्नु परेन। हुन त अहिले लोकसेवाका परीक्षाले प्रश्नलाई धेरै बङ्ग्याई टिङ्ग्याई सोधिएको पाइन्छ। अस्ति भर्खरै यो गण्डकीको पाँचौँ तहमा यो मैछोरी सुन्दरीका गायिका को हुन् भन्ने सोधेको थियो। अब त्यसरी कुन गीतका गायिका को हुन् भनेर चाहिँ हामीले याद गर्नु, कण्ठ गर्नुपर्ने जरुरी छैन। तर विशेष केही गीतका बारेमा भने तपाईँले जानकारी प्राप्त गर्नै पर्छ। जस अन्तर्गत यो पहिलो नेपाली रेकर्डिङ गीत कुन हो भनी हामी जान्नुपर्छ, अथवा पहिलो नेपाली गायक को हुन् भन्दा यो पहिलो नेपालमा चाहिँ रेकर्डिङ भएको गीत अथवा पहिला नेपाली रेकर्डिङ गीत कुन हो भन्दा यो प्रथम गायक भनेको सेतुराम श्रेष्ठ। सेतुराम श्रेष्ठको जन्म 1940मा भएको छ भने उनको मृत्यु 1998मा भएको छ र उनले गीत रेकर्ड चाहिँ सबभन्दा पहिला चाहिँ 1976मा गरेका छन्। र उनले रेकर्ड कहाँ गरे त भन्दा भारतको कलकत्ताको ग्रामोफोन कम्पनीमा उनले गीत रेकर्ड गरेका छन् र गीतका रचनाकार भनेका युवा कवि मोतीराम भट्ट हुन्। उनले सर्वप्रथम गाएको गीत कुन हो भन्दा यता हेऱ्यो यतै मेरा नजरमा रामप्यारा, रामप्यारा भन्ने चाहिँ नेपालको पहिलो रेकर्डिङ भएको गीतको बोल हो। अनि गायक चाहिँ प्रथम गायक, नेपालको प्रथम गायक सेतुराम श्रेष्ठ र नेपालको प्रथम गायिका भनेको मेलवा देवी गुरुङ। मेलवा देवी गुरुङको जन्म भनेको 1959मा भएको छ भने मृत्यु चाहिँ 2012मा भएको छ। उनले गाएको गीतको बोल भनेको सवारी मेरो रेलैमा भन्ने गीत रहेको छ। अब हामीले केही मनोरञ्जन सम्बन्धी केही कुरा याद गरौँ है। मनोरञ्जन सम्बन्धी याद गर्नुपर्दा पहिला चाहिँ यो मनोरञ्जन भन्दा नेपाली भाषाको पहिलो चलचित्र भनेको सत्य हरिश्चन्द्र हो। नेपाली भाषाको पहिलो चाहिँ चलचित्र सत्य हरिश्चन्द्र। नेपालमा बनेको पहिलो चलचित्र आमा है 2022मा बनेको छ। अनि नेपाल चलचित्र संस्थानको स्थापना 2028 कार्तिक 6 गते भएको छ। अनि नेपालको पहिलो चलचित्र हल भनेको मदन सेवा सिनेमा हल हो। नेपालको पहिलो चलचित्र हल भनेको मदन सेवा सिनेमा हल हो। अनि संस्कृत भाषाको पहिलो चलचित्र भन्यो भने गुरुदक्षिणा, संस्कृत भाषाको पहिलो चलचित्र गुरुदक्षिणा। अनि नेपालको पहिलो गीती चलचित्र भन्यो भने गौथली। बिएसडीमा आएको पहिलो चलचित्र लोभी पापी। बाघले अभिनय गरेको पहिलो चलचित्र जुनतारा। बाँदरले अभिनय गरेको पहिलो चलचित्र गोपीकृष्ण। हात्तीले अभिनय गरेको पहिलो चलचित्र माउते दाई। नेपालको पहिलो डिजिटल चलचित्र कागबेनी। पहिलो नेपाली अभिनेता शिवशङ्कर मानन्धर, उनले आमामा खेलेका थिए। र पहिलो नायिका भनेको भुवन थापा चन्द्र, उनले पनि आमा सिनेमामा खेलेकी थिइन्। नेपालको पहिलो निर्देशक को हुन् भन्दा सुचित्रा श्रेष्ठ। नेपालमा बनेको पहिलो 3D चलचित्र कुन त भन्दा भिजिलान्ते। अनि निजी क्षेत्रबाट निर्माण गरिएको पहिलो चलचित्र माइतीघर। अनि नेपालमा निर्मित पहिलो रङ्गीन चलचित्र कुमारी। अनि नेपाल चलचित्र संस्थानले बनाएको पहिलो चलचित्र भनेको मनको बाँध। पहिलो महिला सङ्गीतकार भएको चलचित्र परालको आगो। अनि इन्टरनेटमा राखिएको पहिलो चलचित्र बादलपारी। नेपालमा निर्मित पहिलो धार्मिक चलचित्र श्री स्वस्थानी। नेपालको पहिलो सिनेमा स्कोप भएको चलचित्र कुन त भन्दा राको। रजत जयन्ती मनाउने पहिलो चलचित्र कुन भन्ने सोध्यो भने कुसुमे रुमाल। अनि पहिलो महिला सङ्गीतकार शान्ति ठटालद्वारा सङ्गीतबद्ध गरिएको चलचित्र कुन भन्दा परालको आगो। अनि नेपाली चलचित्रमा पिएचडी गर्ने है, नेपाली चलचित्रमा पिएचडी गर्ने प्रथम व्यक्ति प्रदीप भट्टराई हुन्। र नेपाल टेलिभिजनद्वारा पहिलो पटक प्रसारित गरिएको चलचित्र भनेको पृथ्वीनारायण शाह हो। अनि समुद्र पारी छायाङ्कन गरिएको पहिलो चलचित्र कस्तुरी रहेको छ। अनि अब हामीले सङ्गीत सम्बन्धी यति कुरा अध्ययन गरिसकेपछि अब हामीले अध्ययन गरौँ साहित्यबाट। साहित्य, यो नेपाली साहित्यको विकास क्रमलाई चाहिँ हामीले तीन भागमा विभाजन गरेका छौँ। यो प्राथमिक काल, माध्यमिक काल र आधुनिक काल गरेर। अनि नेपाली साहित्यमा गद्य कविताको थालनी गर्ने कवि भनेको गोपाल प्रसाद रिमाल हुन्। त्यसैले उनलाई चाहिँ हामीले यो आधुनिक कवि भनेर पनि चिन्ने गर्छौँ गोपाल प्रसाद रिमाललाई। कालो सूर्य कृतिका लेखक भरत जङ्गम हुन् र सबैभन्दा बढी भाषामा अनुवाद भएको नेपाली कृति पनि भरत जमको कालो सूर्य हो। र 10जना लेखकद्वारा लेखिएको उपन्यास कुन त भन्दा आकाश विभाजित छ। 10वटा भाषामा अनुवाद गरिएको कालो सूर्य, 10जना लेखकद्वारा लेखिएको उपन्यास आकाश विभाजित छ। अनि नेपाली साहित्यमा त्रिमूर्ति भन्नाले चिनिने बालकृष्ण सम, लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा। नझुक्किने, नेपाली साहित्यमा त्रिमूर्ति भनेर बालकृष्ण सम, लेखनाथ पौडेल र गोपाल प्रसाद के अरे लक्ष्मीप्रसाद देवकोटा। सत्यमोहन जोशीलाई शताब्दी पुरुष घोषणा गर्ने संस्था त्रिमूर्ति सदन हो। र जापानी भाषामा अनुवाद भएको पहिलो कृति डायमन्ड शमशेरको सेतो बाघ हो। र अरबी भाषामा अनुवाद भएको पहिलो कृति इन्दिरा परसाईको उसको लोग्ने र बिरालो भन्ने हो। र राष्ट्रकविको उपाधि प्राप्त गर्ने साहित्यकार को हुन् त भन्दा माधवप्रसाद घिमिरे। र माधवप्रसाद घिमिरेलाई राष्ट्रकविको यो उपाधि प्रदान चाहिँ 2060 वैशाख 9 गते गरिएको छ। त्यो बेला तत्कालीन राजा ज्ञानेन्द्रद्वारा यो राष्ट्रकवि माधवप्रसाद घिमिरेलाई राष्ट्रकवि उपाधि प्रदान गरिएको हो। नेपाली साहित्यका प्रथम शहीद भनेर सुब्बा कृष्णलाल अधिकारीलाई चिनिन्छ। नेपाली साहित्यका महाकवि भनेर लक्ष्मीप्रसाद देवकोटा र अङ्ग्रेजी साहित्यका महाकवि भनेर विलियम सेक्सपियर। र नेपाली साहित्यमा सबैभन्दा पहिले पिएचडी गर्ने व्यक्ति वासुदेव त्रिपाठी। नेपाली भाषामा सबैभन्दा पहिला पिएचडी गर्ने वासुदेव त्रिपाठी। नेपाली साहित्यमा पिएचडी गर्ने प्रथम नारी स्रष्टा भनेको डाक्टर बानिरा गिरी। नेपाली भाषामा लेखेको पहिलो नाटक हास्य कदम्ब, यो शक्तिवल्लभ अर्यालको हो। अनि नेपाली साहित्यका वेदव्यास भन्नाले हेमाङ दीक्षित र स्वर्गको दरबार नामक कृतिका लेखक चाहिँ शुक्रराज शास्त्री। स्वर्गको दरबार नामक कृतिका लेखक भनेको शुक्रराज शास्त्री हुन्।
अनि 30 रुपैयाँको नोट र एक चिहान नामक कृतिका लेखक भनेको हृदय चन्द्र प्रधान हुन्। यो एक चिहान कृति चाहिँ कक्षा 11 को नेपालीमा पनि समावेश गरिएको छ होला सायद, यो उपन्यास त्यस्तै लाग्छ। अरूका लागि भाषा सामग्री लेखिदिने व्यक्तिलाई के भनिन्छ भन्छ? होस्ट राइडर भन्छ, होस्ट राइडर। अनि साहित्य लेखनका दृष्टिकोणबाट नेपाली भाषापछि दोस्रो भाषा भनेको मैथिली रहेको छ। अब हामीले नझुकिनु पर्ने कुरा भनेको यो सुन्दा उस्तै लाग्छ, तर केही नेपाली साहित्यकारहरूलाई चाहिँ उनीहरूले चाहिँ एउटा उपनाम भनेको एउटा उपाधि प्रदान गरिएको छ, त्यसबाट पनि हामीले जानौँ। महाकवि भन्न बित्तिकै लक्ष्मीप्रसाद देवकोटा, आदिकवि भानुभक्त आचार्य, अनि राष्ट्रकवि भनेको माधवप्रसाद घिमिरे र आधुनिक कवि भनेको गोपाल प्रसाद रिमाल, युग कवि भनेको सिद्धिचरण श्रेष्ठ र युवा कवि भनेको फेरि मोतीराम भट्ट, श्रृङ्गारिक कवि भनेको मोतीराम भट्ट, आयामेली कवि भनेको तिलविक्रम नेमाङ हुन्। उन चाहिँ बैरागी काइँला पनि चिनिन्छ, तिलविक्रम नेमाङलाई बैरागी काइँला भनेर पनि चिनिन्छ। अनि कवि शिरोमणि भन्यो भने लेखनाथ पौडेल र इतिहास शिरोमणि भन्यो भने बाबुराम आचार्य। अनि कवि केशरी भन्यो भने चेतोधर हृदय र जनकेशरी भन्यो भने धर्मराज थापा। स्वर किन्नरी भन्यो भने तारादेवी, स्वर साम्राज्ञी भन्यो भने अरुणा लामा, अनि स्वर सम्राट नारायण गोपाल भइहाले, नाट्य सम्राट भन्यो भने बालकृष्ण सम, सङ्गीत शिरोमणि भन्यो भने यज्ञराज शर्मा, अनि विद्वत शिरोमणि भन्यो भने हेमराज पण्डित अथवा सोमनाथ सिंगदेल, वाद्य शिरोमणि भन्यो भने उस्ताद गणेशलाल, तरल कवि भन्यो भने फणीन्द्र गिरी, आँसु कवि भन्यो भने शम्भुप्रसाद ढुङ्गेल, प्रेरणा भन्यो भने यिनलाई चाहिँ यो गोविन्द गिरीलाई चिनिन्छ। यो पृथ्वी भन्न बित्तिकै ध्रुवचन्द्र गौतमलाई र काँचुली उपनाम दिएको चाहिँ मन्जु तिवारीलाई र धूमकेतु भनेर चाहिँ दामोदर घिमिरेलाई र चट्याङ मास्टर भन्यो भने कृष्ण मुरारी गौतमलाई चिन्ने गरिन्छ। लाटो साथी भन्यो भने विष्णुराज आत्रेय, भाउपन्थी भन्यो भने तिलक प्रसाद शर्मा, खेताला भन्यो भने फणीन्द्रराज भट्टराई र छिन्नलता भनेपछि रमला देवी शाह र भाषा शास्त्री भन्यो भने बालकृष्ण पोखरेल र राल्फा कवि भन्यो भने मेघराज नेपाललाई चिन्ने गरिन्छ। तपाईँले आजको भिडियो कस्तो लाग्यो? अर्को भिडियो लिएर अर्को विषयमा हामीले छिटै आउनेछौँ। आजको भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।